दर्शक महानुभावहरू नमस्ते, म नारायण कार्की। ढिलै भए पनि यो हाम्रो लामा कार्की कुल पूजाको कार्यक्रमको भिडियो लिएर आएको छु र भरिसक्दो यसलाई मैले जस्ताको तस्तै भोइसहरू राख्ने निर्णय गरेँ, किनभने मौलिक स्वरहरू हुन्छ, मौलिक शब्दहरू त्यहाँ जे बोलिएको हुन्छ त्यो त्यसमै मिठास छ भन्ने उद्देश्य राखेर मैले चाहिँ जस्ताको तस्तै छोड्ने निधो गरेको छु। हस् त हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस् है त, अनि हेरेर एउटा सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। दुईजना केटाहरूलाई मैले यहाँ काम गराउँदैछु क्या।
धुप भेटी धजा धुई सबै लग्छ। पाउँछ एउटा पूजा छैन, पाएको चाहिँ नगएको पूजा गरेको
पूर्वतिर फर्केर नमस्ते गर्नु।
पहिलेको जोडी अहिलेको जोडी त बेग्ला बेग्लै भए, अर्को लगाएको पहिलेको जोडी चाहिँ यस्तै भएर आइयो।
यस्तै हो, यस्तै हो।
जय जय जय।
यता यता पूर्व फर्केर। बिहिबारे बजार पनि देखियो। बिहिबारे बजार चट्ट यहाँबाट अलिअलि घरहरू देखिन्छन्।
चलाइ पनि राख्न सकियो।
ल ओहो, यो हो नि बात।
ए भाइ हौ, ओइ नर्सिङ बजाऊ न त निकाले बेला।
भरेर होइन।
ल अब उता
बाटो पनि त्यस्तै छ।
होइन, यताबाट पनि उहीँ पुगिन्छ नि त।
होइन, जान हुँदैन अरे लामा कार्कीको बाटो।
ल यो तलको टोलीलाई भ्याइदिनु पर्यो क्या। ए यो सबै बोका कटिन्छन् अब। अँगालेका मान्छेलाई पनि बोकै भनिन्छ।
यिनीहरूको लाइफै यिनीहरूको इन्जोय गर्नुपर्ने।
यस्तै। ल अब हामी अगाडि भित्र को रहेछन् अघि यति खैलादी चेली भनेर सोच्दै थिएँ क्या म अघि।
यो लाउँछ तपाईँको मुलो टाउको नै हुँदो रहेछ।
गएर खोइ त बाबु कहाँबाट ल्याउनु? हामी ओसार्छौँ नि त।
लु सबैजना बस्ने त ए कार्की कार्की
कार्की कार्की यार
कार्की, मैले बस्ने भनेको छु, बस्नु भनेको बस्ने भनेको छु क्या, एउटा कुरो नि। ल रेडी, स्माइल, हल्का मुस्कुराउनु है आजको दिनमा। ल ओके, पर्छ नि बेला बेलामा।
त्यहाँनिर लौरो ठड्याउनु न एकछिन,
कता
फोटा खिच्ने यहाँ।
फोटा
त्यहाँ मुख नबाउनु, अलिक राम्रो यहाँ सबै बन्द।
मलाई राम्रो देखा त।
मुख नबाउनु।
ए तपाईँ एकदम ब्युटी, ल ब्युटी।
छलियो होला मेरो एउटा भाइ त्यहाँबाट खोटान गरिन सेकिन अनि त्यहाँबाट त्यही सुन्निएको।
एकछिन है, एउटा कार्की आउन छ। अग्लो मान्छे हुनुहुन्छ यता।
मलाई राम्रो देखायो।
15 गते छ्यास्स बोलाउने अनि यसो सुरु गरेर ल है भनेर थन्क्याउने भन्ने नै भएको थियो।
अनि ठिक छ, प्रसाद भयो आयो होला नि, सहज भयो।
अनि त्यस पछाडि ठिक्क।
यो आफ्नो प्रोफेसनलाई पनि हेर्नु पर्यो कि भन्ने कुरा मेरो चाहिँ। ल आउँछ हौ, तेरो आइरहेछ भाइ, आउने हो, आउँछ। रोटो रोटो म खिच्दैछु है अब, रोटो पकाएको।
रोटो पकाएको,
रोटो पकायो भने खिच्नु पर्यो नि त।
रोटी पकाउनु पर्यो।
अब मुखमा पानी आउँदै गर्दा भए पनि अब खिच्नु त पर्यो। जय हो, जय होस्, जय होस्, जय होस्।
पहिले पहिले बिहेमा धेरै खिच्यो नि त यो प्याङ्डो, यो त आजभोलि देखाउँदा लास पो हुन्छ। यस्तो चाहिँ बिहेमा लगाएको त मेरो मोबाइल जतिको पनि नभएको यस्तो के ल्याएको म त?
यो खाले भाँडो अहिले आधुनिक भाँडो आयो यो।
स्यामसङ मोबाइलभन्दा सस्तो पर्छ यो।
मलाई काम दिन्छ, युट्युबको काम गर्नु मजाले हुन्छ। एचडी भिडियो खिचिहाल्छ।
नदीको देखियो नि त,
हानिदिनु पर्यो नि त अब, होइन?
हान्नु भयो आयो
हान्नु पर्यो। आयो, आँखै आयो क्या त्यसले।
यत्रो आँखा आयो होला।
बिरालाको जत्रा। सबै हजुर। आइ के हानेर चौपटो गर्छौ? ठुलाले सानालाई, सानाले अझै सानालाई हानेर डोलो पार्छ। ल हेर्नुहोस् है गाइज, यहाँ खसी कमसेकम पनि 40-50वटा खसी होलान्। ए सरी, बोका छन्। यी बोकाहरू सबै आज व्यवस्थापन हुन्छन्।
अब हाम्रो के गर्ने, अब संस्कारै यस्तै छ, सिस्टम यस्तै छ, यो नगरी हुँदैन अरे भगवान्लाई भन्ने कुराहरू छ। तर पनि हामीले अब त्यो हुँदाहुँदै पनि हरेक कुराको बावजुद भए पनि हामीले गर्नै पर्यो मेन्टेन। प्रसादको लागि यहाँ धमाधम व्यवस्थापन हुँदैछ।
व्यवस्था हुँदैछ।
बस मसँग भाँडो म त यो मात्रै पो रहेछ त।
अनि यहाँ पानी छ। ब्रो, अनि आजको दिनमा तपाईहरुलाई यस कार्यक्रमको अवसरमा कस्तो लागिरहेछ, दुई चार कुरा भनिदिनुहुन्छ कि?
हामी पनि लामा कार्की हो, कपाल काट्ने। एकदमै बबाल लागिरहेको छ। दोस्रोचोटि आउनु पाएँ, धेरै खुसी लागेको छ मलाई चाहिँ।
अनि आगामी दिनहरूमा पनि यसरी आउने कि नआउने?
सकेसम्म आउने, नसके चाहिँ नआउने, सकेसम्म चाहिँ आउने।
अनि आएर के काम गर्ने हो?
अर्को पालि आएर सबभन्दा सुरुमा कपाल काट्ने, अनि बाँकी रहेको काम भित्र गएर गर्ने।
धन्यवाद छ, दुई चार कुरा बताइदिनु भएको।
हुन्छ, हस्, धन्यवाद।
के गर्छस् त मोबाइल ल अरे लु दिएन भने अहिले फेरि म कुट्छु नि भाइलाई देऊ ल।
ए घुम्ने हो नि त हौ। ऊ जेठो पनि त्यो हो, कान्छो पनि
कान्छाले बोकेको घाँस बोकेको
म त अल्छे,
अरूसँगको तुलनामा, अरू भाइको तुलनामा अरू भाइ जेठो माइलो साइलो तपाईँ कान्छो हो नि त।
पाहाडमा गरेको भाइ मैले चाइनाले बोकेन।
ओ ज्ञान दाइ,
लिएर हिँड तिमीहरू।
म भन्दैछु कति मजा भयो, त्यस्तो त मेमोरी हुन्छ त। कालो दाजु यो त कति रमाइलो रमाइलो नि।
वनभोज, वनभोज,
हो दाजु, यस्ता यस्ता पिस खाएर।
वनभोज, त्यही त वनभोज खाऊ है नानी मजाले।
नथाहा पाइकन।
म त सुटुक्क खिचेको नि त। खै तिम्रो छोरी राम्री?
मेरो छोरी राम्री।
पक्का पक खानु है, पक्का पक।
ल ल ल ल, पानी आइसक्यो, खाइहाल्यौँ।
पानीले पो बिगार्छ है जस्तो लाग्दैछ। अब के गर्नु, होइन त भिडियो हो नि त, भिडियो सबैको आइहाल्छ, फोटो जस्तो होइन, फोटो क्लिक गर्ने।
ल लु।
यता माथि पानी परिरहेको छ, यता माथि मुढेतिर। यो माथि देखिएको डाँडा जुन हामी पृष्ठभूमिमा देखेका छौँ, यो माथि हो, यहाँ पानी परिरहेछ दर्शकवृन्द। यहाँ चाहिँ पुरा पानी परेछ। यो मुढे क्षेत्र हो, मुढे शनिश्चरे। र यो आँखीभुइँ त्यो देखिएको बिहिबारे। र म चाहिँ अहिले जस्ट चैलुखा भन्ने ठाउँमा छु, मूल गाउँको चैलुखा भन्ने ठाउँमा। ल है गाइज, अब हामी चाहिँ यो मासुको कारोबारपट्टि चाहिँ लागौँ भन्ने कुरो भयो।
बसिरहेको छ त्यहाँबाट
अनि यसो हेर्दाखेरि गजब लाग्यो क्या यो
छोइला बनाएको दा छोइला।
छोइला कचिलाई ट्याप बनायो भने त त्यो धेरै बाल्ला भएर ल्याउँछ त्यहाँ।
यो छोइला खायो भने धेरै
मलाई थाहा भयो, म त काठमाडौँ बस्दाखेरि सबै सिकेर ल्यायो त्यहाँ। मायाम पाका छुवा छुवा। ल यो चाहिँ हाम्रो माइलाको घर परेछ चट्टसँगले। अब यी यस्तै खालकै छ, पहाडको घर भनेको यस्तै हो। अब इटरीको घर अर्कै खालको छ, यहाँको अर्कै खालको छ, खाले खालेको घर छ अब यहाँ
पारा पाराको
पारा पाराको।
यो पहाडे स्टाइल भन्नु न।
यो पहाडको स्टाइल हो, पहाडकै स्टाइलको घरहरू हुन्छन्। यस्तो ठुल्ठुलो ढुङ्गो हुन्छ चट्टसँगले, त्यहाँ धारो हुन्छ।
गोरु नि पाल्दा छन्,
यहाँ गोरु, उता गोरु पालेको छ, अब हलो जोत्नु पर्छ नि त। भाले त जतासुकै पाइन्छ।
पोथी चाहिँ पाइँदैन।
ए यसरी गोरु पनि पालेका छन् त्यहाँ, बाख्रा गाई बाख्रा पाली पाली त छ त, सालीहरू चाहिँ छैनन्। अनि यहाँ अब कुखुराको छ ठाउँ यताउति। ए तल्लो घर माथिल्लो घर छर छिमेकी यही त हो नि यहाँ नेपालको पहाडको। ल भिडियोमा फोटो त मैले यसपालि ल्याइनँ नि त, पोहोर आउँदा पो लिएर आएको थिएँ परार।
भिडियोमा हो हाम्रा मामा,
उहाँ चाहिँ मामा हुनुहुन्छ है हाम्रो परशुराम भाइका चाहिँ मामा, अनि हाम्रो माइलाउका सालो हुनुहुन्छ।
जेठा मामा।
म लुगा लाएर घरमा छिर्छु नि त।
यो घरको लानुको उतो गोरुको
यो चाहिँ अल्टिमेटली यो चानुवा भन्ने ठाउँमा आइपुगेका छौँ। धनकुटाको चानुवा डाँडा गाउँ भन्छ। ठ्याक्कै यो बाटो अहिले आएको छ। यो बाटो बुधबारे हुँदै तल भनौँ हाइवेमै मिसिन्छ। दमार यानि के दमार भनौँ न, त्यहीँनिर मिसिन्छ, त्यहाँबाट सजिलो हुन्छ। अनि यो पारी देखिएको जुन सिन हामी देखिरहेका छौँ, यो जरायटार हो। माथि देखिएको जरायटार हुँदै हाइवे बाटो जान्छ भोजपुरसम्मको लागि। ऊ माथि टप टप भएरै लगभग जान्छ। अनि यो डाँडा कटेर उता गएपछि मात्रै भोजपुर आउँछ। रिठा भन्छ, रामबजार पनि देखिरहेका छौँ। त्यहाँ पुल छ, पुल क्रस गरेर उता पारी जान्छ। यता यो सबै देखिएको धनकुटा जिल्ला हो। पर भन्ज्याङ जस्तो देखिएको, सरी धेरै हलियो। यहाँ चाहिँ यो चाहिँ माङमाया होइन, सरी माङमाया त तल भयो होइन, पाखरीबास माथि, माथिको जग्गा चाहिँ पाखरीबास भन्छ। यसरी ल ल है गाइज, अब म चाहिँ यहाँ चानुवाको सग्राती बजार पुरानो लाग्ने ठाउँमा चाहिँ आइपुगेको छु। यसो यहाँको हल्का रमाइलो सिनहरू र तस्बिरहरू चाहिँ यसो लिउँ भनेर लागेको छु। अनि यहाँ चाहिँ चट्टसँगले सानो बजार जस्तो छ। बजार के मास्ति त बजारै छ, पुरानो उहिलेदेखिको। हामीहरू सानो हुँदाखेरि पनि यहाँ आएर यसो किनमेल गर्थ्यौँ त्यतिखेर। अब त झन् कता हो कता, आइँदैन त्यति साह्रो। आएको बेलामा यसो होइन लिनु पर्यो नि त। पारीको